परम पूज्य श्री सतपालजी गुरु महाराजजी, राजेश्वरी माताजी, आज मिति 2082 साल जेठ आज 13 गते मङ्गलबार। आज केही कुरा मलाई भन्न मन लाग्यो। हामीले हाम्रो आफ्नो धर्म, संस्कार, रीतिरिवाज, रहनसहन, भाषा सबै भुल्यौँ र हामी विदेशी पहिरनमा लाग्यौँ, सबै भुल्यौँ अहिले। र हामीले के खानुहुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, कस्तो खानुपर्छ भने हाम्रो खानकी पनि हामीले सबै बिगार्यौँ, सबै विदेशी खानकी। अनि अहिले हामी बिरामी हुने, बिरामी उतिखेर पनि हुन्थ्यो, अहिले पनि बिरामी भइरहेछ मान्छेहरू। मान्छे पहिला दुःख थियो, त्यसमा आनन्द थियो। जब दुःख हुन्छ मानिसमा अनि हुन्छ आनन्द। अहिले सुख छ, अहिले भौतिक सुख छ, तर मान्छेमा आनन्द छैन, पीडा छैन, पीडा छ अहिले। ओहो, एउटा घर यहाँ मलाई काठमाडौँमा यहाँ भयो, ओहो यो घरबाट अर्को पनि घर जोड्नु पाए हुन्थ्यो, अर्को जग्गा पनि जोड्नु पाए हुन्थ्यो भनेपछि अब भौतिक सुख मात्रै भयो, त्यो आध्यात्मिक सुख भएन। आध्यात्मिक सुख त जब धर्ममा छ। हामी बिहानै सबेरै उठ्छौँ, हामी विद्यार्थी, हामी बालबालिका भइसकेपछि हामी बिहानै सबेरै उठ्नुपर्छ। हामी सबेरै उठ्ने, कापी कलम लिने, पढ्ने, लेख्ने, के गर्नु छ लेख्ने। पर बेलुका चाहिँ छिटै सुत्नुपर्छ। बेलुका भनेको 9 बजे भित्र खाना खासाना खाएर सुतिसक्नुपर्छ। बिहान चाहिँ सबेरै उठ्नुपर्छ। किन भन्दा बिहान चाहिँ हाम्रो सरस्वतीको एकदम राम्रो बास हुन्छ, राम्रो हुन्छ, पढाइ लेखाइ पनि राम्रो हुन्छ बिहान। र हामीले यो भौतिक संसारलाई मा रमायौँ, हाम्रो भौतिक संसारमा त्यो सुख छैन, आध्यात्मिक संसारमा सुख छ मानिसमा। अहिले मैले भन्दै थिएँ, हामीलाई एउटा घर भए, ओहो एउटा घर भयो, अब अर्को पनि बनाउनु पाए हुन्थ्यो, अर्को पनि बनाउनु पाए हुन्थ्यो भने त्यो मानिसमा कहिले तृप्त हुँदैन। जब मानिसमा ए आज मैले 1000 कमाएँ दिनमा, ओहो भोलि चाहिँ 2000 कमाउनु पाए हुन्थ्यो र पर्सि 3000 कमाउनु पाए हुन्थ्यो भन्ने त्यो आसक्ति बढिरहेको छ मानिसमा, तर सन्तुष्टि चाहिँ हुँदैन। सन्तुष्टि हुने त हुन सिकाउने धर्म योग साधनाले नै हो। हामीलाई कति प्राय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू रातमा निन्द्रा छैन, रातमा भोक छैन, डिप्रेसनको औषधि खाएर बस्नु परिरहेछ। हो, त्यसैले नै हामीले ध्यानमा बस्ने, ध्यान चाहिँ गर्नैपर्छ। ध्यानले चाहिँ हामीलाई मानिसलाई एकीकृत बनाउँछ। कुनै पनि कर्म गर्नु पूर्व हामीले ध्यान, हामी लगभग 5 मिनट 10 मिनट हामी ध्यानमा बस्यौँ भने त्यो हाम्रो ध्यान चाहिँ एकीकृत भएर जान्छ। हामीले जुन कर्म गर्नु खोजेका छौँ त्यो कर्ममै जान्छ। हाम्रो अहिले ध्यान कस्तो के छ भने चञ्चल ध्यान, ए यता जाउँ उता जाउँ, ए उता जाउँ पर जाउँ, ध्यान हाम्रो यो मन चाहिँ, हाम्रो शरीर चाहिँ यहाँ छ, तर मन चाहिँ कहाँ छ कहाँ छ, ध्यान एकीकृत हुँदैन। तर ध्यानमा बस्यौँ भने हाम्रो ध्यानलाई एकीकृत भएर हामीले जुन कर्म गरिरहेका छौँ त्यो कर्मलाई हामीले सफल पार्न सक्छौँ अवश्य नै। अस्ति म यहीँ बानेश्वरबाट उता नारायणटार जाँदै थिएँ टेम्पोमा। अनि दिदी हजुरले यो अब टेम्पो पनि चलाइराख्नु भएको छ, दिदी हुनुहुन्थ्यो त्यहाँ टेम्पो चलाउने, दिदी हजुरले यस्तो डबल काम नगर्नु न, हजुरको ध्यान केन्द्रित हुँदैन। उहाँले फोन पनि गरिराख्नु भएको थियो अनि टेम्पो पनि चलाइराख्नु भएको थियो, टेम्पो पनि चलाइराख्नु, फोन पनि गरिराख्नु भएको थियो। अनि मैले गाली पनि गरेँ, दिदी हजुरले यस्तो काम चाहिँ नगर्नु न, डबल काम नगर्नु, तपाईँको ध्यान केन्द्रित हुँदैन, ध्यान कता लगाउनुहुन्छ तपाईँ, फोनमा लगाउनुहुन्छ कि यता लगाउनुहुन्छ? अनि मैले पनि भनेँ। अनि अर्को एकजना हाम्रो एकजना सँगै त्यहाँ चढ्नुभएको एकजना सर पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो, उहाँले त मोबाइल सोबाइल थुत्दिएर फाल्दैन न, यस्तो यस्तो पनि भन्नुभयो, तर त्यस्तो त भन्नुहुने थियो। तर अनि पछि त्यो भन्दा भन्दाखेरि माथि अलिकति माथि पुरानो बानेश्वर पुगेपछि त्यहाँ फोनमै हुनुहुन्थ्यो, फोनमै कुरा गरिराख्नु भएको थियो। ठ्याक्कै जेब्रा क्रसिङमा कट्यो, अनि ट्राफिक दाइ हुनुहुन्थ्यो त्यहाँ, तपाईँको टेम्पो अगाडि आएको छ, तलतिर जानुहोस् भनेर तलतिर मोडाउनु भयो।
त्यहाँ लगभग 10 मिनट 15 मिनट तलतिर घुमाउनु भयो। भनेको तात्पर्य के हुन्छ भने हाम्रो हातमा पुस्तक मनमा जस्तो कि, जस्तै अब उसले टेम्पो चलाइराख्नु भएको छ दिदीले, अनि फोनमा त कुरा गर्दाखेरि त्यो ध्यान केन्द्रित भएन, कहाँनिर रोक्नुपर्ने, मैले कहाँनिर रोक्नुपर्ने भने उहाँलाई त्यो ध्यानै भएन। अनि पछि उहाँले पछि फाइन पनि तिर्नुभयो, पछि तल पुगेर घुमाएर आएर पछि फाइन पनि तिराउनु भयो, उहाँलाई फोन गर्नुभयो, त्यहाँबाट यताबाट जाने साथै फोन गर्नुभयो, त्यहाँ अर्को यसो यसो भएछ त्यो उ गरिदिनु भने फोन गरेर उहाँलाई दुईवटा घाटा पऱ्यो नि त, उता समयको समय खेर गयो उता, त्यो समयमा त अलिक माथि पुगिसक्थ्यो नि त, सिधै माथि जाँदाखेरि सिधै माथि पुगिसक्थ्यो, उता घुम्नु पनि पऱ्यो, उसले फाइन पनि तिर्नु पऱ्यो पछि। भने तात्पर्य हाम्रो चाहिँ मै खाउँ मै लाउँ भन्ने भयो। र हाम्रो जुनै पनि कर्म गर्दाखेरि ध्यान एक दिन केन्द्रित हुनुपर्छ एउटै कर्ममा। हाम्रो चाहिँ शरीर एकतिर मन एकतिर भइरहेको छ र त्यसलाई एकत्रित गर्ने नै हाम्रो ध्यान साधना योगले नै हो, धर्मले नै सिकाउँछ त्यसलाई। अनि पछि अनि त्यो दिदी अनि ल दिदी अब पछि ओर्लिने बेलामा म नारायणटारमा ओर्लेँ उता पर, अनि ओर्लिने बेलामा दिदी हजुरले अब यस्तो काम चाहिँ नगर्नु, हेर्नु हजुरलाई नै घाटा पऱ्यो नि, अहिले मैले फर्स्टमै भन्दै थिएँ नि यस्तो नगर्नु यस्तो नगर्नु यस्तो नगर्नु भनेर, घाटा त दिदीलाई भयो नि, ल ल भइगयो भइगयो भाइ भन्दै हुनुभयो। त्यहाँबाट म ओर्लेँ, त्यहाँबाट गएँ आफ्नो आफ्नो कर्ममा लागेँ। र भनेको तात्पर्य आफ्नो कर्म के छ त्यसमा लागिराख्नु, निरन्तरता लागिराख्नुपर्छ। निरन्तरता लगिरहेपछि एक दिन अवश्य नै पुगिन्छ। उद्देश्य के लिनु उडिछुनु चन्द्र एक, उद्देश्य चाहिँ हामीले चन्द्रमा छुने उद्देश्य लिनुपर्छ भन्ने हो। र हाम्रो बालबालिका भाइ बहिनीहरूलाई पढ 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 लेख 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 भनेर कहिले पनि हुँदैन। ऊ सँगसँगै लेख्ने पढ्ने हो नि, अनि मात्रै उसलाई उसको साथी बनिदिने हो। एकजना दिदीले भन्नुभएको थियो सामाजिक सञ्जालमा, भाइ बहिनीहरूलाई चाहिँ पढ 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 पढ, छोराछोरीलाई पढ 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 भनेर हुँदैन, छोराछोरीसँगै पढ्ने लेख्ने, यसो लेख उसो लेख यसो लेख भनेर आफूले उसको साथी बनिदिने हो, अनि मात्रै उसले पढ्न सिक्छ, पढ्छ पनि उसले। र हामी अभिभावक भनेको मातापिता अभिभावक पहिलो स्कुल, घर पहिलो स्कुल हो, दोस्रो स्कुल भनेको विद्यालय, टिचरले पढाउने दोस्रो विद्यालय, र तेस्रो भनेको चाहिँ सरसङ्गत। अब उनीहरूको साथी सङ्गत कस्तो छ हो तेस्रो त्यो। अहिले मैले प्राय मैले भन्नै पर्छ, प्राय कलेजहरूका ती स्टुडेन्टहरू साथीहरू यसो चिया पसल जाने, यसो त्यो साथी सङ्गतले नि त्यस्तो गरे हेर्नु त, एउटा खाने भयो एउटा नखाने भयो, ए खाइँदैन खाइदे भन्ने एउटा त्यो धारणा आयो अहिले। अब कति विकृति आयो हेर्नु त। यसो बिदा भयो भने घुम्नु जाने, कता कता जाने कता जाने घुम्नु जाने, घुम्नुमा यो लाउने, हेर्नु त त्यो साथी सङ्गतले नै कस्तो प्रभाव पर्यो। साथी सङ्गत हामीले राम्रो रोज्नुपर्छ। मेरो पनि थिए पहिला साथीहरू, त्यस्ता थिए साथीहरू, मैले पछि उहाँहरूलाई रिजेक्ट गर्दै गएँ। मैले साथीहरू थिए धुम्रपान मद्यपान गर्ने साथीहरू थिए, पहिले आफै आफै मैले रिजेक्ट गर्नु लागेँ। मैले नखानु भनेको होइन, जुङ्गा खाने मुखलाई जुङ्गाले छेक्दैन। एकजना अङ्कलको छोरा भतिज थियो, उसले लुकी लुकी मात्रै खान्थ्यो। अहिले त सँगै बसेर अङ्कलहरूसँग बाबासँग बसेर, तर त्यो आफ्नो स्वास्थ्यको लागि त्यहीँ लेखिएको हुन्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्दा भन्दा पनि त्यहाँ फोक्सोहरूको ड्यामेज भएको, मुटु कलेजो ड्यामेज भएको त्यहाँ देखाएकै छ। हुँदा हुँदा पनि हामी पिउँछौँ खान्छौँ भने अब के गर्नु त, अब भन्नु केही छैन। भनेको तात्पर्य हामीले कस्तो खानपान गर्छौँ, कस्तो सङ्गत गर्छौँ, त्यो प्रभाव पर्छ। धर्मले चाहिँ त्यो खानु भनेर सिकाएको हुँदैन, त्यस्तो खानु भनेर सिकाएको हुँदैन। र धर्मले चाहिँ एउटा धर्मको एउटा धारण गर्ने एउटा बाटो देखाउँछ। अनि गुरु भनेको एउटा गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा गुरु भनेको माता पिता पनि हुन्। दोस्रो गुरु भनेको शिक्षा। जब हामी स्कुलमा पढ्छौँ, लेख्छौँ, त्यो एकजना गुरु हुनुहुन्छ। गुरु त अब 24वटा गुरुको बयान छ श्रीमद् भागवतमा। अहिले हामी यता मात्रै लागौँ। गुरु भनेको बुबा आमा गुरु, त्यसपछि शिक्षा दीक्षा दिने पनि गुरु हुन् र अरू बाटो देखाउने। जब गुरु भनेको अन्धकारमा हामी रुमालिएको थियौँ र उज्यालोतर्फ लगाउने एउटा बाटो निर्देशन दिने नै उहाँ गुरु हुनुहुन्छ। हाम्रो गुरु हुनुहुन्छ हाम्रो सतपालजी गुरु महाराज। उहाँले नि यो धर्मको विषयमा धेरै प्रचार धेरै प्रसार गरिराख्नु भएको छ। धर्मलाई अँगाल्ने, अब धर्म हाम्रो नेपाल देश हो कि होइन भन्ने कुरा पहिचान गर्न सक्दैनौँ हामी। अब केही वर्षपछि पहिचान गर्न सक्दैनौँ हामीले। धर्म सबै भुल्यौँ, विदेशी पहिरन गऱ्यौँ। अहिले मान्छे बलात्कृत भयो भनेर आउँछ न्युजहरूमा, लगाउनु पनि ढ्याप्पा परेको कपडा लगाउनु पर्यो अनि हुँदैन, नजर लाग्दैन। अनि लुक कपडा उस्तै लगाइरहेको हुन्छ अनि बलात्कार नगरे के हुन्छ त? भनेको तात्पर्य हामीले आफ्नो वेशभूषा धारणा गरौँ, वेशभूषा लगाउँ। म अस्ति एउटा भागवतमा गएको थिएँ, त्यहाँनिर बाउको काँधमा जनै छैन अनि छोराको व्रतबन्ध, हेर्नु त धिक्कार छ। बाउले लगाउनु पर्यो जनै, बाउले मन्त्र जपाउनु पर्यो, सबै मन्त्र छ, सुत्ने उठ्ने खाने हिँड्ने बेलाको सबै मन्त्र छ, मन्त्र जप्नु पर्यो, मन्त्र बिर्सिनु भएन। बाउको काँधमा जनै छैन, छोराको व्रतबन्ध। आमा लाउँदैन चोरी फरिया, छोरीको गुनी चोलो, हेर्नु त कति विडम्बना छ। देखावटी मात्रै भयो अहिले, आहा देखावटी। र हामीले धर्मलाई कहिले पनि भुल्नु हुँदैन। र पहिला यी हाम्रा आमा बाहरूले कति जन्माएको थिए छोराछोरी, कसरी हुर्काए, कसरी पढाए, कसरी बढाए। अहिले अब एउटा बालबच्चा भयो भने हस्पिटल कति दौडिनुपर्छ, ती हाम्रो बाबाआमाले त हस्पिटल दौडिनु परेन। कहिले खेतामा जन्माए, कतै जङ्गलमा स्याउला घाँस पत्यार लिनु जाँदाखेरि जन्माए, त्यो आनन्द छ नि त, छुट्टै आनन्द। अब अहिलेको यो भौतिक सुखमा हामी आयौँ र धेरै हामीलाई त्यो अनावश्यक रूपमा पनि भयो क्या। अब बेबी सावर रे, हेर्नु त, त्यो नमनाउनु भनेको होइन, मनाउनु पर्छ, राम्रो हो त्यो पनि, तर आफ्नो संस्कारलाई पनि नभुलौँ भन्ने मेरो धारणा हो। र अर्को, अनि यो बर्थडेको बारेमा पनि म थोरै भन्छु। बर्थडे मनाउनु राम्रो हो, आफ्नो जन्मदिन मनाउनु राम्रो हो। जन्मदिनको दिन अष्ट चिरञ्जीवीको पूजा आराधना गरिन्छ र आफ्नो मङ्गल होस्, शुभ होस् भनेर। र केक काट्नु पनि राम्रो हो, खानु पनि राम्रो हो, तर धर्मशास्त्रमा यो भनेको छ कि दीप निभाउनु भनेको छैन, दीप जलाउनु भनेको छ। हाम्रो सन्त महापुरुषले यही कुरालाई सम्झाउनुहुन्छ। दीप जलाउनु, दियो जलाउनु भनेको छ, बत्ती निभाउनु भनेको छैन धर्मशास्त्रमा। यो चाहिँ विकृति हो। केक काट्नुहुन्छ, खानुहुन्छ, मजाले भोज गर्नुहुन्छ, तर दीप निभाउनु भनेको छैन हाम्रो धर्मशास्त्रले। दीप भनेको जलाउनु, दीप भनेको हामीले दियो बालिराख्नुपर्छ। दीप जलोस् घर घरमा, यो भजन छ नि हाम्रो, दीप जलोस् घर घरमा। दीप चाहिँ जलाउने हो, तर हाम्रोमा चाहिँ के हुन्छ, ह्याप्पी बर्थडे टु you भन्दै हामीले त्यो बलेको मैनबत्ती, जुन बलेको दियो हामीले फुकेर निभाउँछौँ। त्यो राम्रो होइन, त्यो विकृति हो। र एउटा मलाई म भागवत जाँदाखेरि एउटा प्रसङ्गको याद आयो। एक ठाउँमा गुरुले भागवत लगाइराख्नु भएको रहेछ र त्यहाँनिर सम्पूर्ण भक्तहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजना भेला भए र त्यहाँ एकजना बुढी आमा पनि हुनुहुँदो रहेछ। गुरुले भागवत भन्दै जानुभयो, भन्दै जानुभयो, भन्दै जानुभयो, भन्दै जानुभयो।
अनि एउटा गुरु कस्तो हुँदो रहेछ भने एकदम विद्वान प्रकट हुनुहुँदो रहेछ। अनि भागवत सुनाउँदै सुनाउँदै जानुभयो, सुनाउँदै सुनाउँदै जानुभयो र लास्टमा ती बुढी आमा रुँदै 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 कथा सुन्दै रहेछन्। र अलि धेरै समयपछि गुरुले सोध्नुभयो, आमा आमा हजुरलाई मेरो कथाले धेरै मन छुएछ, धेरै चित्त दुखेछ आमा, हजुरलाई अनि के पीडा पर्यो भनेर पछि त्यो विश्रामको समयमा यो कथा चाहिँ आमालाई सोध्नु भएछ, आमा यो मेरो कथाले धेरै मन छुयो हजुरलाई, धेरै दुःख भएछ है, अब मैले हजुरको हृदय मैले दुखाएँ, हजुरको चित्त दुख्यो होला भनेर ती गुरुले ती आमालाई भनेपछि आमाले भनेछिन्, गुरु गुरु म त्यो कथा सुनेर म रुको होइन, म कथा सुनेर कथा देखेर म रुको होइन गुरुलाई, तपाईँ जस्तै मेरो एउटा बोका थियो, त्यो बोकाको यति लामो दारी थियो, त्यो दारी हल्लाउँदै हल्लाउँदै मसँग गफ गर्थ्यो, मसँग खानेकुराहरू खोसी खोसी खान्थ्यो उसले गोठमा जाँदाखेरि। अनि त्यो एक दिन त्यो लामो डोरीमा त्यो झुन्डेर मर्यो, त्यसै कारणले म रुको हो, अरू म रुको होइन। त्यो तपाईँले पनि यसरी टाउको हल्लाउँदै यसरी हल्लाउँदै कथा भन्नुभयो, यो दारी यस्तै हल्लाउँदै उसले पनि मलाई जिस्काउँथ्यो, बोकोले जिस्काउँथ्यो, एक दिन ऊ मर्यो, त्यसै कारणले म रुको हो। ओहो भनेपछि गुरु चकित पर्नुभयो, मैले त कथा त सुनाएको थिएँ, राम्रै सुनाएको थिएँ, तर ध्यान आमाको कथामा रहन्छ, व्यथामा रहेछ भन्ने कुरो याद गर्नुभयो। भनेपछि हामीले कथा सुन्दाखेरि, हामीले भजन कीर्तन सुन्दाखेरि शब्द सङ्गीत के हो, कथाको रस के हो भनेर हामीले एकदम बुझ्नु जरुरी छ। हामीले त्यही भएर अघिको कुरा आउँछ फेरि ध्यान सुमिरन। ध्यानमा हामीले बस्यौँ भने, ध्यानमा हामी टक्क बस्यौँ भने हामीले त्यो एकीकृत भएर हामीले कथा जुन पनि हामीले कर्म गर्दछौँ त्यो कर्म हाम्रो राम्रो हुन्छ, शुभ हुन्छ, हाम्रो त्यो कर्म एकीकृत भएर जान्छ ध्यान हाम्रो। हामी ध्यानमा बसेनौँ यताउता गऱ्यौँ भने हाम्रो चञ्चल मन कता पुग्छ कता, अहिले दोलाखा पुग्छ, कहिले हाम्रो कालिन्चोक पुग्छ, कहिले इन्डिया झापा विदेश पनि पुग्छ हाम्रो मन त। र हाम्रो यो मनलाई बाँध्ने नै हाम्रो योग साधना सुमिरन हो। र ती आमाले त्यसरी चाहिँ वर्णन गरिन्, उसले भनिन्, मेरो ध्यान त त्यो कथामा होइन कि गुरु, मेरो ध्यान त तपाईँको त्यो दारीमा थियो मेरो, किन भन्दा मेरो बोको पनि त्यस्तै यस्तो हल्लाउँदै, यस्तो च्यापो हल्लाउँदै मैले खानेकुरा लग्दाखेरि उसले खान्थ्यो, अनि एक दिन ऊ मऱ्यो, त्यही भएर म रुको भनेको तात्पर्य हाम्रो चाहिँ ध्यान चाहिँ हामीले लगाउँदैनौँ। हामीले कथाहरूमा जुन वस्तु हुन्छ हाम्रो त्यहाँ अब भेटघाट भयो भने ओहो माइली कति राम्रो राम्रो तिररी, अहो ए माइली कहिले आइस है, काइली कहिले आइस है भने त्यो कुरा मात्रै हुन्छ, त्यहाँ गुनगुन कुरा हुन्छ। हाम्रो एकीकृत रूपमा त्यो कथाले के भन्नु खोजेको, के गर्नु खोजेको, सन्देशमूलक हो कि के हो भन्ने कुरो थाहा हुँदैन। त्यसैले हामीले धर्मकर्म गर्नुपर्छ, ध्यान सुमिरन गर्नुपर्छ, बिहान बेलुका हाम्रो पूजापाठ गर्नुपर्छ, आरतीहरू गर्नुपर्छ, शङ्ख घण्ट बजाउनुपर्छ। र अर्को कुरा, म अलि अगाडि नै एउटा भागवतमा गएको थिएँ, त्यहाँनिर त्यहाँ सबैजना आउनुभयो, टिचरहरू पनि आउनुभयो, सबैजना भक्तजन आउनुभयो। र टिचरलाई त्यति आध्यात्मिक ज्ञानको बारेमा थाहा रहन्छ, मन्दिर दाहिने हुनुपर्छ र चप्पल जुत्ता खोल्नुपर्छ भन्ने कुरा पनि त्यति ज्ञान रहन्छ। माल्य अर्पण लागि गुरुले व्यासासन बोलाउनु भयो र त्यहाँ जुत्ता लाएर आउनुभयो। अनि पछि मैले उहाँलाई उहाँ पछि त्यो भागवत सकेपछि एक घन्टा मध्याह्नमा मैले यही कुरा भने, धर्ममा यस्तो हुन्छ, हामीले यो भौतिक ज्ञान किताबी ज्ञान मात्रै भयो हजुर सर, यो आध्यात्मिक ज्ञान हामीले ग्रहण गर्न सकेनौँ, आध्यात्मिक ज्ञानलाई चिन्न सकेनौँ, यस्तो यस्तो भनेर हामीले त्यही विषयमा मैले 1 घन्टा जति उहाँलाई क्लास दिएँ। र पछि उहाँले बुझ्नुभयो। अब उहाँले जस्तै टिचरले बुझ्नुभयो, अब टिचरले विद्यार्थीलाई पनि सिकाउनु पर्यो। त्यो किताबी ज्ञान मात्रै भएर भएन। किताबमा भनेछ हे ईश्वर हे मेरो भगवान् भनेको छ किताबमा, अब त्यहाँ लेखिएको हुन्छ, त्यसरी भनेको हुन्छ। अब हामीले यो चाहिँ प्र्याक्टिकल रूपमा, थ्योरी एन्ड प्र्याक्टिकल भन्छ, थ्योरीमा बुकमा मात्रै भयो, तर हाम्रो प्र्याक्टिकल रूपमै हामीले गर्नुपर्छ, सबैलाई सिकाउनुपर्छ। हामीले आफ्नो बालबच्चालाई धर्मको सम्बन्धी हामीले सिकाएनौँ भने, हामी ठुलालाई सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ भन्ने कुरा हामीले सिकाएनौँ भने हाम्रो बच्चाले सिक्दैनन्। अहिले त के फेसबुक, ट्विटर, गेम, यी गेम अहिले त अहिले टिकटक, कोही घरमा पाहुना आएको छ भने ऊ बच्चा मोबाइलमै झुन्डिरहेको हुन्छ गेममा। किताब पढ्नु गुन्नु त परे जाओस्, ऊ मोबाइलमै झुन्डिरहेको हुन्छ। र हामीले आफ्नो बालबच्चा भाइ बहिनीलाई पढ्ने मान्छेको हेर्नु दिनुपर्छ, उसलाई मोबाइल हेर्नु थोरै समय दिनुपर्छ। तर अहिले त मोबाइल हेरेर ऊ बसिरहेको हुन्छ। अहिले छोराछोरी पढ्यो ऊ गऱ्यो भनेर ऊ नगर्नुहोस्, पढ्छ भनेर ऊ नगर्नुहोस्, निरीक्षण गर्नुहोस् छोराछोरी पढ्छै पढ्दैन। विद्यालयमा पनि बेला बेलामा अभिभावक मिटिङ गरेर महिना महिनामा हुन्छ कि 6 महिनामा हुन्छ कि 15-15 दिनमा हुन्छ कि आफ्नो छोराछोरीले कस्तो पढिरहेछ के पढिरहेछ भनेर निरीक्षण गर्न जानुहोस्। यो हाम्रो अभिभावकको एकदम अभिभावकलाई भन्दैछु मैले, भनेको तात्पर्य आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा पहिलो विद्यालय भनेको हाम्रो घर हो। हामीले संस्कार सिकाउनुपर्छ छोरीलाई, ल यो बढार्ने यस्तो सिकाउने, घरको धन्दा गर्नु सिकाउनुपर्छ। पछि ऊ बिहे गरेर जान्छन् उता पराई घर, उसले नराम्रो दुःख पाउँछिन्। यति याद गरिराख्नुहोस्। यहाँ अहिले हाम्रो अहिले हामी सानो बेलामै 2-3 वर्षमै हामी आफै खान्थ्यौँ। अहिलेको बच्चालाई 15-16 वर्ष भएको छैन, ऊ चम्चाले खुवाइदिनुपर्छ। अहिले विकृति भइसकेको छ र उसले ठुलो भइसकेपछि त्यो पकाएर खानु सक्दैन, उसले जान्दैन। ठुलो होस् त ऊ 20-22 वर्ष, उसले त्यति बेला पनि जाने हुँदैन। र हामीले कस्तो गर्नुपर्छ भने हामीले पकाइ तुल्याइ पनि गर्नुपर्छ, हामीले खानु जानुपर्छ छोरा मान्छे भइसकेपछि, छोरी मान्छे भइसकेपछि। र हामीले आफ्नो धर्मलाई नभुलौँ, हाम्रो बालबच्चालाई हाम्रो शिक्षा दीक्षा हामीले नै गरिदिने हो। हाम्रो पहिलो गुरु नै हामी अभिभावक हौँ। अभिभावक भइसकेपछि हामीले आफ्नो बालबच्चा कस्तो के गरिरहेछन्, कस्तो पढिरहेछन्, के गरिरहेछन्, उसको व्यवहार के छ, उसको पढाइ के छ, सबै हामीले अध्ययन गरिराख्नुपर्छ। र स्कुलहरूमा पनि हामीले पढाउने स्कुलमा सरहरूसँग कोअर्डिनेट गरिराख्नुपर्छ। मेरो बच्चाले बालबच्चाले कस्तो पढिरहेछ, के गरिरहेछ भनेर हामीले कोअर्डिनेट गरिराख्नुपर्छ। र हाम्रो संस्कार, हाम्रो धर्मलाई भुल्नु हुँदैन। हाम्रो गुरुमाजीले यही बताउनुहुन्छ कि हाम्रो संस्कार, हाम्रो संस्कृति जोगाउनुपर्छ भन्नुहुन्छ। हामीले जोगाउनु पनि पर्छ। हाम्रो धर्म, संस्कार, रीतिरिवाज सबै भए हाम्रो देश रहन्छ, नेपाल रहन्छ। हाम्रो धर्म, संस्कार, संस्कृति भएन भने हाम्रो देश रहन्न। हाम्रो देश गरिब भइसकेको छ। अहिले भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचारले गर्दाखेरि, सबैतिर भ्रष्टाचारले गर्दाखेरि हाम्रो देश गरिब भइसकेको छ। हामीले आफ्नो धर्मलाई चाहिँ कतै पनि भुल्नुहुन्न। हाम्रो धर्म, रीतिरिवाज, भाषा सबै रहे देश रहन्छ। हाम्रो भाषा, धर्म, संस्कृति, रीतिरिवाज भएन भने हाम्रो देश नेपाल रहँदैन। र मैले बोल्दै गर्दा कतिको मनचित्त दुखी होला, यो सत्य, ध्रुव सत्य हो। मैले यो भनेको कुराहरू गलत छैन, ध्रुव सत्य हो। अब तपाईँहरूको मनहरू दुखिएको छ भने मलाई नै त्यो सो फिर्ता पठाइदिनुहोस् भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। जय श्री सचिदानन्द, राधे राधे, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
मन्त्र, हाम्रो यो नाम सङ्कीर्तन मन्त्र चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। म भाइ कृष्ण थामी यहाँबाट ओझेल पर्न चाहन्छु। हरि ओम तत्सत्।